तपाईँ वा तपाईँको घरमा मधुमेहको बिरामी हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आज म चिनी रोग डायबिटिज मेलाइटसको बारेमा छलफल गर्नेछु। यो रोगको बारेमा कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मानिसको रगतमा ग्लुकोजको मात्रा चाहिने भन्दा बढी हुने रोगलाई मधुमेह वा डायबिटिज मेलाइटस भनिन्छ। इन्सुलिन शरीरको प्यान्क्रियाजले बनाउने हर्मोन हो, जसको उत्पादन नहुँदा वा राम्रोसँग काम नगरेमा मधुमेह हुन्छ। मधुमेहको अवस्था। सन् 2025 को तथ्याङ्क अनुसार विश्वभर करिब 59 करोड वयस्क व्यक्तिहरू मधुमेहसँगै बाँचिरहेका छन्। सन् 2024 को देशव्यापी सर्वेक्षण अनुसार नेपालमा 20 देखि 79 वर्ष उमेरका वयस्क व्यक्तिहरूमध्ये करिब 13 लाख व्यक्तिमा मधुमेह रहेको देखिन्छ, जुन कुल वयस्क जनसङ्ख्याको 7.7% हो। यो सङ्ख्या दिनानुदिन बढ्दो छ। मधुमेहका प्रकार। मधुमेह विशेषतः चार प्रकारका हुन्छन्। टाइप 1 डायबिटिज मेलाइटस शरीरमा इन्सुलिन उत्पादन नै नभएर हुने मधुमेह हो। यो बच्चा अवस्थादेखि सुरु हुन्छ। टाइप 2 डायबिटिज मेलाइटस यो शरीरमा इन्सुलिन उत्पादन हुने तर राम्रोसँग काम नगर्ने मधुमेह हो। यो 35 वर्ष नाघेका व्यक्तिहरूलाई देखिन्छ। जेस्टेसनल डायबिटिज यो गर्भावस्थामा देखा पर्ने चिनी रोग हो। त्यसै गरेर अदर टाइप्स। मधुमेहका कारणहरू। वंशाणुगत, आमा बुबालाई मधुमेह भएका छोराछोरीलाई मधुमेह लाग्ने सम्भावना बढी हुन्छ। शारीरिक मोटोपना, हिँडडुल तथा शारीरिक कसरतको कमी, अस्वस्थ खानपान, मदिराको अत्याधिक सेवन, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, सङ्क्रमण, गर्भावस्था यसका प्रमुख कारणहरू हुन्। मधुमेहका लक्षणहरू। बढी भोक लाग्ने, मुख सुक्खा हुने, तिर्खा बढी लाग्ने, बढी मात्रामा छिनछिनमा पिसाब लाग्ने हुन्छ। शरीरको तौल घट्दै जान्छ, आलस्य वा थाकेको महसुस हुन्छ, आँखाको दृष्टि धमिलो हुने, घाउ निको हुन लामो समय लाग्ने जस्ता लक्षणहरू देखिन्छन्। यस्ता लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य संस्था गएर वा सम्बन्धित चिकित्सकलाई देखाएर रगतको जाँच गरी यो रोग मधुमेह यकिन गर्न सकिन्छ। मधुमेहको समयमा उपचार नगराएमा वा रगतमा ग्लुकोजको राम्रो नियन्त्रण नभएमा शरीरको विभिन्न अङ्गमा गम्भीर असर पुर्याउँछ, जस्तै आँखा दृष्टि धमिलो तथा अन्धोपन हुने, मुटुमा हृदयघातको जोखिम बढी हुन्छ, मृगौलाको काममा कमी गराउन सक्छ जसलाई किडनी फेलियर भनिन्छ, मस्तिष्कघात हुन सक्छ, नसा सम्बन्धी समस्या भएर हात खुट्टाहरू झमझम गर्ने, पाइतला पोल्ने हुन्छ, डायबेटिक फुट खुट्टामा घाउ लामो समयसम्म पनि ठिक नहुने हुन्छ, कहिलेकाहीँ खुट्टाको औँला समेत काट्नुपर्ने हुन्छ, यौन इच्छा तथा उत्तेजनामा समस्या समेत हुन सक्छ। मधुमेहको नियन्त्रण कसरी गर्ने? मधुमेहको नियन्त्रण 5 बुँदामा छलफल गरौँ। 1 नम्बर, खानपानको व्यवस्थापन। तोकिएको समयमा नियमित उचित परिमाणमा खाना खाने गर्नुहोस्। शरीरको तौल ठिक राख्ने, धेरै मोटो भएमा घटाउने, चिनी, चास्नी, मह, मिठाई, सक्खर, चक्लेट, चिनी मिसाएको वा गुलियो खानेकुरा, गुलियो फलफुल, चिल्लो खानेकुरा, छाला बोसो भएको मासु, बटर, घिउ नखाने, दुध दहीमा चिनी मिसाएर नखाने, सुर्तीजन्य पदार्थ जाँड, रक्सी, चुरोट, पेय पदार्थ कोक, फेन्टा, फ्रुटी नखाने गर्नुहोस्। चामल, मकै, गहुँ, कोदो, दाल, गेडागुडी जस्ता अनाजहरू खाँदा एउटै अनाज धेरै मात्रामा बारम्बार नखानुहोस्। बिहान भात खानुहुन्छ भने बेलुका गहुँ कोदोको रोटी वा मकैको च्याख्ला खानुहोस्। फलफुल, माछा मासु, अन्डा, दुध, दही ठिक्क मात्रामा नियमित खाने गर्नुहोस्। हरियो सागसब्जी, सलाद प्रशस्त मात्रामा खानुहोस् भने सफा शुद्ध पानी प्रशस्त पिउने गर्नुहोस्। 2 नम्बर, नियमित कसरत। दैनिक कम्तीमा आधा घन्टा साधारण कसरत गर्नुहोस्। हिँडडुल गर्ने, साइकल चलाउने, पौडी खेल्ने, नाच्ने गर्नुहोस्। यसले रगतमा ग्लुकोजको लेभल सन्तुलनमा राख्न मद्दत गर्छ र इन्सुलिनको कार्यक्षमता र प्रभावकारिता बढाउँछ। मधुमेह नियन्त्रण साथै मुटु रोग, उच्च रक्तचाप, शरीरको तौल नियन्त्रणमा शारीरिक गतिविधि निकै लाभदायक हुन्छ। 3 नम्बर, औषधि उपचार। डाक्टरको सल्लाह अनुसार दैनिक औषधि सेवन गर्ने। मधुमेहको उपचार दुई किसिमको हुन्छ। 1, सुई दबाईबाट गर्ने, जसमा डाइरेक्ट इन्सुलिन नै लगाउनुपर्छ। टाइप 1 डायबिटिज, खाने औषधिले राम्रो नियन्त्रण नभएको टाइप 2 डायबिटिज र गर्भावस्थामा मधुमेह छ भने इन्सुलिन इन्जेक्सन लगाउनुपर्छ। यो इन्जेक्सन छालामुनि सबक्युटेनियस लेयरमा लगाउनुपर्छ। 2 नम्बर, खाने औषधिहरू जस्तै मेटफर्मिन, सल्फोनाइलयुरिया हुन्छ। 4 नम्बर, नियमित स्वास्थ्य जाँच गर्नुहोस्। रगतमा चिनीको मात्रा र रक्तचाप नियमित परीक्षण गर्नुपर्छ। साथै समय समयमा HbA1c, cholesterol, kidney function test, पिसाबको जाँच, मुटुको ECG, आँखाको जाँच, खुट्टाको परीक्षण गर्नुपर्छ। बुँदा नम्बर 5, तनावमुक्त रहनुहोस्। तनावबाट मुक्त रहने बानी बसाल्नुहोस्। सधैँ खुसी रहनुहोस्। उचित आराम गर्ने, राति राम्ररी निदाउने गर्नुहोस्। पिर चिन्ता केही नलिने गर्नुहोस्। रगतमा सुगरको मात्रा निकै कम भएमा चिटचिट पसिना आउने, भोक लाग्ने, मुख सुक्ने, मुटुको धड्कन बढ्ने, हात काँप्ने, कमजोरी भएको महसुस हुने, टाउको दुख्ने, रिस उठ्ने, ध्यान केन्द्रित गर्न नसक्ने, रिङ्गटा लाग्ने र बेहोस पनि हुने जस्ता लक्षणहरू देखा पर्छन्। यो मेडिकल इमर्जेन्सी हो। यस्तो अवस्थामा तुरुन्त गुलियो खानेकुरा, चिनी, ग्लुकोज वा चक्लेट खानुपर्छ। बेहोस भएको बिरामीलाई मुखबाट खानेकुरा दिनु हुँदैन। उसलाई तुरुन्त नजिकको अस्पताल लगी सुईको माध्यमबाट ग्लुकोज सिधा रगतमा दिनुपर्छ। हाइपोग्लाइसिमिया भएको बिरामीलाई सुगर दिने बित्तिकै होस आउँछ। हाइपोग्लाइसिमियाबाट बच्ने उपायहरू। नियमित समयमा नास्ता र खाना खानुहोस्। व्रत बस्ने, छाक छोड्ने, लामो समय खाली पेट बस्ने बानी हटाउनुहोस्। सम्बन्धित डाक्टरले दिए अनुसारको डोज र समयमा नै औषधि प्रयोग गर्नुहोस्। औषधि खाएर वा इन्सुलिन लगाएर खाना ढिलो खानाले हाइपोग्लाइसिमिया हुन सक्छ। शारीरिक कसरत वा मर्निङ वाकमा जानु अघि केही खानेकुरा खाएर मात्र सुरु गर्ने वा साथमा एउटा गुलियो खानेकुरा वा मिठाई राख्ने। अचानक रगतमा सुगरको मात्रा घट्दा तुरुन्तै खान सकिन्छ। पारिवारिक वा धार्मिक पूजापाठ वा अन्य कारण खाना खान नमिलेमा वा नियमित जसरी राम्रोसँग खाना नखाँदाको अवस्थामा मधुमेहको औषधि नखाने वा आधा मात्र खाने गर्नुहोस्। रगतमा ग्लुकोजको लेभल नियमित जाँच गर्नुहोस्। हाइपोग्लाइसिमियाका लक्षणहरू चिन्नुहोस् र यस्तो हुँदा तुरुन्त चिनी वा गुलियो खानेकुरा खानुहोस्। रक्सीको सेवन नगर्नुहोस्। रक्सीले हाइपोग्लाइसिमिया लुकाउन सक्छ र अवस्था गम्भीर बनाउँछ। परिवार र साथीहरूलाई तपाईँ मधुमेहको बिरामी हुनुहुन्छ भन्ने थाहा दिनुहोस् र जरुरी अवस्थामा कसरी सहयोग गर्ने भनेर सिकाउनुहोस्। हाइपोग्लाइसिमिया एक गम्भीर तर रोकथाम गर्न सकिने अवस्था हो। सावधानीपूर्वक औषधि प्रयोग, नियमित खाना र रगतको ग्लुकोज लेभल जाँचले यसबाट बच्न सकिन्छ।
के तपाईलाई थाहा छ, मधुमेह वा डायबिटिजले गर्दा संसारमा प्रत्येक वर्ष करिब 10 लाख व्यक्तिको खुट्टा काट्नुपर्ने अवस्था छ। मधुमेह भएका व्यक्तिहरूलाई खुट्टामा समस्या तथा सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ। मधुमेहका बिरामीको खुट्टामा रगतको प्रवाह घट्न सक्छ, जसले गर्दा खुट्टा सुन्निने, निलो कालो हुने गर्छ। खुट्टाको नसामा क्षति भई सेन्सेसन कम हुन सक्छ, जसले गर्दा घाउ चोटपटक लाग्दा थाहा नपाउने हुन्छ। घाउ ढिलो निको हुने गर्छ भने बेलैमा उपचार नगरे खुट्टा वा औँला काट्नुपर्ने पनि हुन सक्छ। त्यसैले नियमित खुट्टाको हेरचाह अत्यन्त जरुरी हुन्छ। खुट्टाको दैनिक हेरचाह। नियमित दैनिक खुट्टाको परीक्षण गर्ने, पाइतला र औँलाको बीच भागमा घाउ, चोटपटक, फोका, रातोपना, सुन्निने समस्या छ छैन जाँच गर्ने गर्नुहोस्। दैनिक साबुन पानीले खुट्टा धुने गर्नुहोस् र राम्ररी पुछेर सुकाउन नबिर्सिनुहोस्। छाला बढी सुक्खा भएमा वा चिलाएमा मोइस्चराइजर, भ्यासलिन लगाउने गर्नुहोस्। नियमित रूपमा नङ काट्ने गर्नुहोस्। नङ काट्दा सिधा सिधा काट्ने गर्नुहोस्। खाली खुट्टा कहिल्यै नहिँड्नुहोस्। सफा सुक्खा मोजा र उचित साइजको आरामदायी जुत्ता लगाउने गर्नुहोस्। रगतमा ग्लुकोजको लेभल राम्रो नियन्त्रणमा राख्नुहोस्। सामान्य चोटपटक वा घाउ भए समयमै स्टेराइल ड्रेसिङ र औषधि उपचार गर्नुपर्छ, अन्यथा यसले खतरनाक रूप पनि लिन सक्छ र खुट्टा काट्नुपर्ने पनि हुन सक्छ। तसर्थ तुरुन्त सम्बन्धित डाक्टरलाई देखाउनुहोस्। जुत्ता लगाउनु अगाडि जुत्ताभित्र ढुङ्गा, किला छ छैन चेक गरेर मात्र लगाउनुहोस्। खुट्टामा घाउ भएमा, चोटपटक लागेमा, खुट्टा वा औँला सुन्निने, निलो कालो भएमा, पाइतला पोल्ने, झमझम गर्ने, खुट्टाले तातो चिसो महसुस गर्न नसकेमा वा हिँड्न गाह्रो भएमा तुरुन्त सम्बन्धित डाक्टरसँग परामर्श लिनुहोस्। मधुमेहको बिरामीका लागि खुट्टाको हेरचाह दैनिक जीवनको महत्त्वपूर्ण अंश हो। नियमित खुट्टाको जाँच, सरसफाई र समयमै डाक्टरको सल्लाहले ठूलो समस्या हुनबाट बचाउँछ। मधुमेहसँगै खुसी भएर बाँच्न सिक्नुहोस्। धन्यवाद। आयुष्मान भव।